नमस्ते साथीहरू, आज हामी तपाईहरूको समक्ष काठमाडौँ तराई फास्ट ट्र्याक अर्थात् फास्ट ट्र्याक नेपालको भिडियो लिएर प्रस्तुत भएका छौँ। फास्ट ट्र्याकको स्टार्टिङ पोइन्ट खोकना भने पनि हाल जग्गा मुआब्जामा विवाद भएकाले अझ यसको टुङ्गो लाग्न सकेको छैन। काठमाडौँ तराई फास्ट ट्र्याकको DPR South Korean joint venture कम्पनीले सेप्टेम्बर 19, 2018मा पाएको छ र यसले आफ्नो डिपिआर रिपोर्ट जनवरी 2019सम्म बुझाउने भनेर भनिएको छ र रिपोर्ट बुझाएको 4 वर्षपछि चाहिँ यो प्रोजेक्ट सिद्धिन्छ भनेर योजना बनाइएको छ। नेपाली सेनाले बनाउन लागेको 76 किलोमिटर सडक, जुन चाहिँ काठमाडौँ तराई छुने सबैभन्दा कम दूरीको बाटो हो, यो काठमाडौँ तराई द्रुत मार्ग। फास्ट ट्र्याक ललितपुर मकवानपुर हुँदै निजगढको बारा जिल्लामा गएर टुङ्गिन्छ। विशेष गरी ठुला ठुला डाँडाकाँडा भएको हुँदा यो योजना धेरै च्यालेन्जिङ छ। दुईवटा सुरुङ, 99वटा पुलहरू, 160 कलभर्टहरू भएको यो विशाल योजना चानेचुने होइन साथीहरू। यो योजना नेपाली सेनाले समयमै र चरणबद्ध तरिकाले समापन गर्छ भन्ने आशा हामी सबैलाई छ। यस्ता योजनाहरू बनाउन नेपाली सेना सफल भइसकेको छ। विकट ठाउँमा नेपाली सेनाले पहिला पनि बाटोघाटो, पुल आदि इत्यादि बनाइसकेको छ। नेपाली सेनाकै पहलमा कर्णाली राजमार्ग पनि बन्दैछ। यति कुराहरूले नै हामीलाई के विश्वस्त पार्छ भने र आश्वासन दिन्छ भने नेपाली सेना यो योजना गर्न सफल र सुदृढ छ। फास्ट ट्र्याकको योजना पश्चात काठमाडौँबाट तराई केवल 1 घन्टामा पुग्न सकिनेछ। हालको सिचुएसनमा हामीलाई काठमाडौँबाट तराई पुग्न करिब 4 घन्टा लाग्छ। काठमाडौँबाट नारायणघाट पुग्न करिब 4 घन्टा वा बढी नै लाग्ने गर्छ साथीहरू। देशकै गौरवीय र विशाल योजना भएको हुँदा हाम्रो कर्तव्य पनि नेपाली सेनासँग हातेमालो गर्दै, कोअपरेट गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई भान भएको छ। विघ्न बाधाहरू यसको अगाडि नतेसारी सदैव यसको कन्स्ट्रक्सनको लागि हामीले पहल गर्नुपर्दछ। ललितपुरवासी, हेटौँडावासीहरूले पनि यो योजना सम्पन्न हुन दिन हातेमालो गर्नु अत्यावश्यक छ। देशकै गौरव र विशाल यो योजना समयमै सम्पन्न होस्। नेपाली जनताहरूले देश विकासको यो एउटा महत्त्वपूर्ण उदाहरण समयमै एक्सपिरियन्स गर्न पाऊँ। यति भन्दै आजको लागि म बिदा चाहन्छु साथीहरू। कृपया यस भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनु होला र नयाँ साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।